हाम्रो एटिएम मेसिन माथितिर हुनुहुन्छ। एटिएम पैसा खर्च गर्नको लागि म रेडी भयो। यो मिल बोरा। हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। के छ हजुरहरूको खबर? आज पनि मैले भ्लग स्टार्ट गरेँ यही सिँढीबाट। हिजो नि यतैबाट गरेको थिएँ, आज पनि यहीँबाट स्टार्ट गरेँ। आज मैले के के गर्दैछु देखाउँछु है त हजुरहरूलाई। खाना खाइसकेँ, अब खाना खाएर बाहिर निस्किन लागेको। यहाँ एटिएम मेसिनमा जाँदैछु कि म सर्वप्रथम। हाम्रो एटिएम मेसिन माथितिर हुनुहुन्छ। एटिएममा पैसा निकाल्न आउँदैछ। अब एटिएममा पैसा छ कि छैन, ब्याङ्कमा जानुपर्छ कि के छ। हाम्रो एटिएममा हेर्नुहोस्, हाम्रो एटिएम हुनुहुन्छ उहाँ। अब एटिएममा अहिले पिनकोड हान्दा पैसा निक्लिन्छ कि निक्लिन्न हेरौँ। निक्लेन अनि ब्याङ्कतिर लाग्न पर्ने कि एटिएम तलतिर हुन्छ, ब्याङ्क माथितिर हुन्छ, ब्याङ्कमा फेरि जानुपर्ने हो कि एटिएमबाटै निक्लिन्छ, त्यो हेर्दै गरौँ है त के के हुन्छ। धेरै चाहिँ पैसा रहेछ एटिएममा आज। म एकदम खुसी भएको छु, किन भन्दा एटिएममा थुप्रो पैसा रहेछ, आउनेवाला छ। माथितिर ब्याङ्कमा निकाल्न जानु परेन। कति हो कति थाहा छैन, यत्रो चाहिन्न होला। बाट पैसा निस्किसकेको अवस्था छ। अब यो कता कता खर्च हुन्छ हेर्दै जानु है। पैसा खर्च गर्नको लागि म रेडी भइसकेको छु। यता यो छ मसला, जिरा र धनियाँ हामीले मिलमा पिसाउँछौँ, पिसाउन जान लागेँ। अनि यिनी अब तेल लिएर आउने हो, तोरी पेलेर यहाँ गहुँ पिस्न जान लागेको छु। अब पैसा त मुठाको मुठा देखिहाल्नु भयो त्यस्तै। मुला बोरा खाना लान पर्यो, किम्ला लाखान किन हो लो। मेरो बलवान बुढाले फेरि भुइँभरि धन्नै भुइँभरि बलवान पार्नको खन्ने भयो। हेर्नु त आमाले मसुराको दाल कसरी यहाँ हेरेर यसरी चुन्निया राख्न उहाँ घरतिर चाहिँ लौ यस्तो बिजोग छ। यसलाई पनि त प्लास्टिकमा खनाउनु पर्यो के पिस्न लाने यसलाई। दाना छन् मसुराका यहाँ। चली चली हम त चली गई अब मिलमा। पसिना त दिनदिनै पुछेकै छ घर, अब आज नि पुछ्न पर्यो, यस्तो बिजोग छ। हिँड्यो मिलमा हिँड्यो। मिलमा आएको त भोलि विश्वकर्माको पूजा, अहिले बन्द गरिसकेछन्। अब कताको मिलमा जाने फेरि जाने त ल। मिल त सफाइ गरेर अब रेडी छ अरे भोलिको लागि। आज बन्द। आज ल हामी त यति अर्किम र क्यार्ने होला, अर्को मिलमा जाम के एकचोटि त्यही पनि ल कस्तो हुन्छ। अर्को मिल चाहिँ खुल्ला रहेछ, अर्को मिल खुल्ला रहेछ। पैसा खर्च गर्ने ठाउँ भेट्यो होला, पैसा खर्च हुने भयो। ल हेर्नुहोस् ती आइयो मिलमा सामानहरू भित्र राख्यो। अब अझै तोरी किन्न छ, के के गर्न छ। यो मिलको साउन्डले दिनभरि यहाँ काम गर्नेलाई कति गाह्रो हुँदो होला है। हामीलाई एकछिन सुन्दा त कस्तो झिझ्याड लाग्छ, त्यो दिनभरि यो साउन्डले त कति गाह्रो हुन्छ होला काम छ्या। तातो बाफ छ माथि। 9000 रुपियाँ क्विन्टलका चामल लाँदैछौँ, भात फाल्न भने तपाईँलाई टाइटा फाल्ने। ल हेर्नुहोस् त्यहाँ चामल लाँदैछौँ, भात फाल्न मनाइ छ है। अब एकदम महँगो छ चामल। एक क्विन्टल चामल लान लाग्यो अहिले, चाहिएको थियो लाइन गोदाममा जति पनि छ चामल। मिलभित्र तोरी त तेल त पेलेर पुरा गेलेन गेलेन छ। ल हेर्नुहोस्, गाउँको याद आयो मिल देखेर। यहाँ तोरी पेलिरहेछन्। परिश्रमी हात कस्तो लागिरह। चामल घर आउँछ श्रीमान। सुहायो त जात रहेछ। बोरा बोक्न सुहा है, तर बोरा बोकेकै हो, त्यही भएर सुहा हो नि त। तोरी पेलाउन अझ एकछिन समय लाग्छ। बल्ल हाम्रो चामल रेडी भयो, तोरी पेलाउनै त्यसै छ, गहुँ पिसिँदैछ बल्ल, धेरै छ काम मिलमा। अर्का प्योर परिश्रमीहरूले परिश्रम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, 18 बोरा हो कि कति बोरा सकेन। ल हेर्नु त तेल कस्तै झरिरहेको छ, उता खली झरिरहेको छ, यता तेल। आज त 1-2 घन्टा त मिलकै आवाज खाएर बस्नु भयो म त। मिल अगाडि यस्तो घडेरीमा धान लाएर रहेछन् हरियाली, यता यता साना साना घडेरीमा नि धान लाहन्, खाली छोड्नु त होइन र कसले लागेको हो? अब यहाँदेखि लायो होला नि घडेरी हुन त खास। यस्तो टिन मुनि बसेर नि ल हेर्नुहोस् कति काम गरिरहन्। हामी बसेको चाहिँ 1 घन्टा हुन लागिसक्यो। कस्तो गर्मीमा अझ आज त के गर्मी छ र, गर्मी हुँदा कसरी गर्दा पनि भरे नि। परिश्रममा त परिश्रम भन्ने कुरो त के छ के छ। तेल खनाउँदैछ। लगाइ 2 जर्किन अब तेल लिएर हिँड्ने घर। मसला पोखिन्छ कि त्यसमा मसला छ, गहुँ छ, सक्यो चलिहाम घर, पैसा सक्यो। मिलबाट सामान ल्याएर घर राखेर अब फेरि अब थ्रेडिङ गर्न जानु पर्यो। बाहुन झुसिलो मगरको जाति हो भने त्यस्तै हो, बाहुन त थ्रेडिङ पनि कति आउने हो, हैरान भयो पैसा खर्च। पार्लरमा गएको त पार्लर बन्द रहेछ। अब फेरि यता किराना दोकानमा छिर्नलाई म त त्यहीँ बन्द छ क्या हो। चाउचाउको प्याकेट कता छ भाइ? सुत्न लागि चाहिँ पछाडि पिर्ती चाउचाउको प्याकेट। उसो के अरे पेक हो, पेक चाउचाउको पेक लिएर जानु पर्यो। पिर्ती कसरी वाइ कसरी हो? त्यो दामी दामी हेर्नु छ। ए लगाइ जाउँ ठिलाम। यहाँबाट नि पैसा खर्च गरेर निस्कियो अब घरतिर। पकाउने बेला भयो गाइजहरू, बिउसा त्यति त्यति गरियो। अब खाना बनाउने हो, चिचीमा पनि खाने हो, त्यही भएर लसुन नि यत्रै टिकुली यहाँ ट्याक्क लगाउनु टिकी जत्रो खानलाई लोकल लसुन, त्यही भएर पोक्नु लागेको छु। मासु पकाउनु त बुढाको जिम्मा हो। म त यत्रो टुङ्के, यत्रो टुङ्कुलीमा भात बसाइ निस्क्यो। हामीले कति खान्छौँ ल हेर्नुहोस्, 3 जनाले त्यही हो खाने ल, 3 जनाले खाने त्यति हो। म मान्छे फेरि यत्रै छु हो, धेरै खान्छे भन्छन् फेरि गाइजहरूले। के माथि त ढोका हाल्नु भन्नु, मासु त ढोका पाक्न लागिसक्यो त्यहाँ जति मासु लभर एकदम उहाँ फेरि ल्याइसक्यो निकालिसक्यो म। भद्रगोल मिलाउन त्यसै छ यहाँ तेल पिठो सबै डाइनिङमा राखेर बसेको छु, अब बल्ल मिलाउनु। ओके, अब भ्लग सिद्धियो। आजको भ्लग यति भयो। कस्तो लाग्यो हजुरले कमेन्ट गर्नुहोला। मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला है त। पछाडि कुकमेन बस्नुभएको छ के अरे, बस्नु अरे उभिन अरे, ल हेर्दै गर्नु होला। बाई बाई। मिठो मिठो पाक्नुवाला छ, अब खान्छौँ हामीले।